दुईजना हो मेरो बहिनी है। अब त्यत्तिकै राख्ने कुरा भन्यो भने कस्तो मन पर्यो बहिनी? मन पर्यो केटा?
अँ, मन पर्यो।
हेर न यता।
मलाई नि एकदमै राम्रो लाग्यो।
हो, के छ विचार? दायाँ बायाँ केही पनि छैन क्या बहिनी, के गर्ने अब? फेरि न फेसबुक छ न केही छ, अब एकदम सोझी क्या। हुन्छ ब्रो? हुन्छ।
त्यही त मजाक।
मजाको होइन भने मन पर्यो भने
एकदम मन पर्यो मलाई त। अघिदेखि मैले उहाँलाई वाच गरिरहेको छु।
हेर्नु, बहिनीले पनि मन परायो, के भयो त?
कस्तो ह्यान्डसम लाग्यो अनि।
अब ज्वाइँ बनाउँ न त, हुन्छ? आजदेखि बहिनी सुम्पी, अब ज्वाइँ भने है, केही छैन। ल अब ज्वाइँलाई पनि ढोक गर्नुपर्छ होला बहिनी। अब
सगुन नराखी ढोकिदिनु भयो तपाईँले।
होइन होइन, केही छैन, अब बिहे पछाडि दिउँला नि सगुन त। गइहाल।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार।
नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै हजुर।
ए के गुम्बा मर्न आउनुभयो?
हजुर।
ए कुन ठाउँ हो नि घर ब्रो?
घर
सिन्धुली। ए एउटा सानो कुरा राखौँ कि भनेर आएको।
भन्नु न।
नमस्कार। नमस्कार ब्रो, गुम्बा मर्न आउनुभएको? कस्तो दामी है यो ठाउँ त।
मन पर्दो म त फर्स्ट टाइम आएको।
हजुर First time? ए कुन ठाउँ हो नि घर?
मेरो घर म चाहिँ त्यही जडीबुटीतिर बस्थेँ कि।
ए जडीबुटी हो बस्ने? ए ल है, म चाहिँ युङयाङ छ। हजुरको नाम?
मेरो नाम चाहिँ रिदम।
ए रिदम हो, घर नै जडीबुटी हो?
होइन, घर चाहिँ नेपालगञ्ज।
हजुर नेपालगञ्ज?
नेपालगञ्ज।
ए मेरो सुर्खेत हो नि, सुर्खेत हो। गुम्बा मर्न आउनुभयो? ए एउटा कुरा राखौँ भनेर आएको ब्रो, के छ?
के कुरा हो?
हजुर सुन्नु न, अब मेरो बहिनी पनि होइन अब हर्लक्कै बढिरहेछ है, त्यसै अब के गर्ने, अब बहिनीको लागि पनि राम्रो ज्वाइँ खोजिदिउँ भनेको, त्यो भएर यसो ज्वाइँ हुने लायकको देखेँ क्या मैले, त्यही भएर यसो प्रस्ताव राख्न आएको क्या।
के कुरा हो?
मेरो बहिनीको के ज्वाइँ बनिदिने, एकदम इमान्दारी जे होस् मैले राम्रो देखेँ क्या तपाईँहरूलाई। अब बलाद्मी पाराको मेरो बहिनी यति सोझी छ है, अहिलेसम्म बोयफ्रेन्ड छ कि छैन भन् भन्दा पनि भन्दै भन्दैन। अब बिहे गरिदिनलाई पनि अब आजभोलि माग्ने सिस्टम छैन, बुढी भइसक्यो, अब के गर्नु के गर्नु क्या। अब त्यत्तिकै राख्यो भने बुढी कन्या बस्यो भने गाउँतिर कुरा काट्छ, त्यही भएर यसो ह्यान्डसम देखेँ क्या मैले।
यति मध्ये को चाहिँ
अब
भर्खर कलिलो होइन?
होइन चारैजना ह्यान्डसम हुनुहुन्छ, तर दुईजना छ क्या मेरो बहिनी, दुईजनालाई दिनुपर्ने। यसो के छ विचार हजुरहरूको? ज्वाइँ बन्नुहुन्छ त मेरो बहिनीको?
कहाँ ज्वाइँ? बहिनी नै हेरेको छैन, कहाँ ज्वाइँ भन्छु त अनि त्यसो।
एकदमै राम्रो छ, हेर्नु न अब घरमा आजभोलि माग्ने चलन छैन, अब त्यत्तिकै राख्यो भने बुढी कन्या भएर बस्ला भन्ने डर, अब गाउँलेले पनि कुरा काटिहाल्छ क्या। अब घरको मूल मान्छे भनेको मै हो, अब बिहा गरिदिनु पऱ्यो क्या। अब धेरै बेरसम्म चेलीबेटीलाई राख्यो भने नमजा पनि हुन्छ क्या, अब छिमेकीले पनि कुरा काट्छन्, त्यही भएर भर्खरै जवानी अवस्थामा बिहे गरिदिउँ भनेर यसो राम्रो ज्वाइँको खोजीमा थिएँ कि एकदम ज्वाइँ हुने लायकको देखेँ क्या हजुरहरूलाई मैले।
खै बहिनी चाहिँ हेरेको छैन, अनि कसरी बिहे गर्ने त?
बहिनी एकदमै सोझी छ है, अब केही पनि दायाँ बायाँ थाहा पाउँदैन क्या। अब बोयफ्रेन्ड छ छैन भनेर सोद्धा पनि छैन भन्छ, अब फेसबुक पनि खोलेको छैन, अब दायाँ बायाँ यत्तिकै छैन क्या।
रगत।
त्यही भएर होइन म ज्वाइँ यसो बनाऊ भनेर अब ज्वाइँ खोज्दै आएको, अब राम्रो देखेँ क्या दुईजना। के छ विचार?
ए के छ विचार?
होइन भने बहिनी एकदमै राम्रो छ क्या, सोझी छ।
हामी त कहाँ अहिले बिहे गर्नु त, हामी बिहे गर्ने टाइमै भएको छैन। हामी त बिहे नगर्ने दाइ हामी।
के भयो त टाइम, बिहे गर्नलाई पनि टाइम खोज्नुपर्छ र? बहिनी देखाइदिउँला नि नभए के भयो त?
हो नगर्ने।
हजुर किन? एकपल्ट हेरेर त हेर्नु न, एकपल्ट हेर्नु न। बहिनी यहाँ आऊ त एकछिन, आऊ न दुईजना क्या, बस न, बस बस बस, केही फरक पर्दैन, यता आऊ न तिमी, आऊ तिमी यता बस, बस न, अलि यता बस, बिचमा बस, के फरक, दुईजना बहिनी हो। कस्तो लाग्यो बहिनी? मन पऱ्यो केटा?
अँ, मन पर्यो।
हेर न यता।
मलाई नि एकदमै राम्रो लाग्यो।
हो के छ विचार? बिहे गरिदिइहालौँ न, के भयो त? हेर्नु न हैरान भइसक्यो, अब दाइको जिम्मेवारी पनि पुरा गर्नु पर्यो, दायाँ बायाँ केही पनि छैन क्या बहिनी, के गर्ने अब? फेरि न फेसबुक छ न केही छ, अब एकदम सोझी क्या। हुन्छ ब्रो? हुन्छ।
त्यही त मजाक।
मजाको होइन भने मन पर्यो भने
एकदम मन पर्यो मलाई त। अघिदेखि मैले उहाँलाई वाच गरिरहेको छु।
हेर्नु, बहिनीले पनि मन परायो, के भयो त?
कस्तो ह्यान्डसम लाग्यो अनि।
अब ज्वाइँ बनाउँ न त, हुन्छ? बहिनी आऊ त यहाँ, यहाँ आऊ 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 न, आऊ त्यहाँ बस्थ्यौ न, तिमी यता बस त, आऊ तिमी यता बस। दुईजना हो मेरो बहिनी है। अब त्यत्तिकै राख्ने कुरा भने भएन। कस्तो मन पर्यो बहिनी? बहिनी कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई त, एकदम राम्रो हुनुहुन्छ।
के छ विचार? अब ज्वाइँ बनिहाल्नुहोस् के, ज्वाइँ बन्न लायकको पनि हुनुहुन्छ। के भयो त? राम्री छन् बहिनीहरू, एकदमै सोझी क्या।
अब एक्कासी यस्तो होइन, अब देख्ने बित्तिकै होइन, अब मन पऱ्यो भनेर अब हामीले मुखले मन पऱ्यो भन्छ नि, तर बानी व्यवहार पहिला हेर्नु पऱ्यो, थाहा हुनु पऱ्यो।
हजुर
त्यतिकै देख्दैमा मन पऱ्यो भन्दैमा बिहे गर्न चाहिँ अब मिल्दैन नि त। पहिला अब त्यो हामीले अब त्यसको बारेमा के छ त्यो हामीले बुझ्नु पऱ्यो पहिला, त्यो बुझिसकेपछि मात्रै हो, अनि त्यसपछि हामीले निर्णय गर्ने हो।
हजुर। अब सुन्नु न, यति राम्री छन्, यति सोझी छन् बहिनीहरू, अब योभन्दा के चाहियो हजुरलाई?
अब सबै कुरो त अब हामीले बाहिर हेरेर थाहा हुँदैन नि त नि। अब
नभए पनि लैजानु न त, राख्नुहोस्,
लान सक्नु।
राख्नु न केही हुँदैन क्या, होइन? अप्ठ्यारो मान्नु पर्दैन। बरु यसो विचार गर्नु छ भने चाहिँ एकदम राम्री छन् क्या। तपाईँले केही पनि दायाँ बायाँ त्यस्तो सोच्नै पर्दैन। हेर्नुहोस् यति राम्रो अहिलेको अवस्थामा आएर फेसबुक पनि चलाउँदैन, अब बोयफ्रेन्ड छ कि छैन भन्छु भन्दै भन्दैन। अब त्यत्तिकै राख्यो भने अब गाउँघरले कुरा काट्ने डर हुन्छ। लग्नुहोस् क्या, ज्वाइँ बनाउँछु, एकदम राम्रो पनि हुनुहुन्छ हजुरहरू। हेर्दा एकदम राम्रो इमान्दारी लाग्यो क्या। मेरो बहिनीहरूलाई इमान्दारी ज्वाइँ खोज्यो भने राम्रो हुन्थ्यो। हुन्छ? कस्तो लजाउनु भएको,
हामीलाई बुढीले मार्छ।
त्यस्तो कुरा नगर्नुहोस् न यार।
होइन, मेरो त छोरै बिहे गर्ने टाइम भइसक्यो, त्यही भएर
ल होइन हो र, बरु छोरा के लाग्यो भने दिउँ न त, के भयो त?
छोराको लागि सोचौँला अब
ल सोल्टी, बरु होइन, बरु एकपल्ट हेर्न त मिल्छ होला नि त बहिनी, एकदम बरु बहिनी ल्याइदिन्छु क्या बरु, हुन्छ?
होइन, पछि पछि
हेर्नु न, अब मन मिल्यो भने गर्नु।
होइन पर्दैन।
होइन, अचानक यस्तो कुरा आउनु अचम्म कुरो हो नि त।
होइन सुन्नु न, एकदम म थकित भइसकेँ क्या।
क्यामेरा कता छ?
होइन सुन्नु न, अब क्या हेर्नु न, अब ज्वाइँ खोज्दा खोज्दै
होइन, पर्दैन भाइ, पर्दैन पर्दैन है, सरी। यसो दाहिने भएको केटाहरू खोज्नु न यतातिर यतातिर।
होइन, तर एकदम हजुरहरू भलाद्मी देखेँ क्या मैले, एकदम मन मिल्ने टक्रक्कै मेरै ज्वाइँ देखिने खालको जस्तो देखेँ क्या।
जानी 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 यार यहाँ अनि त्यो बहिनीलाई अनि त्यो सौतामाथि बोकेर पठाउन सक्छ त?
सकिँदैन।
होइन कि कहाँ, बरु ऊ छ नि त भर्खरैको ठिटो, ह्यान्डसम ठिटो, लक्का जवान।
उसको छोरा देख्यो भने डराउँछ भाइ।
के ए छोरा भन्नु खोजेको, छोरा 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 देख्यो भने त किन डराउनु नि, डराउँदैन क्या। ल बरु बहिनी हेर्नु एकपल्ट मन पऱ्यो भने उहाँको लागि चाहिँ बरु दुइटै बहिनी भिराइदिन्छु बरु
होइन,
होइन, पर्दैन पर्दैन पर्दैन।
उहाँलाई बरु दुइटै बहिनी खतरा के हो, हेर्दा पनि ह्यान्डसम हिरो टाइपको है हो भने हो, कस्तो कडा लाग्यो क्या।
ल ल ल भिडाइदिन्छु।
बरु दुइटै बहिनी पाल्नु बरु दाइजो टन्न दिउँला नि हो भने है, एकदम ह्यान्डसम देखेँ क्या।
त्यस्तो नगर है, मेरो सँगसँग पढेको छ।
हो र
त्यस्तो भन्ने
तपाईँको लभ परेको हुन त आजभोलि बिहे गर्ने सिस्टम हुन्छ होला। ल ए बहिनी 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 यहाँ आउनु एकछिन, आउन।
होइन, यसो मजाक गरेको होइन यार, किन
होइन, मजा त्यस्तो।
ऊ दुईजना हो क्या मेरो बहिनी, हेर्नु न अहिलेसम्म दायाँ बायाँ कोही केही पनि भएको छैन, एकदम राम्री।
यार।
ल एकपल्ट ल बस त यहाँ, ल यहाँ बसिदेऊ न एकपटक। ल ऊ उता सोल्टीसँग जाऊ, ल ल ऊ उता सोल्टीसँग, ऊ उता सोल्टी सोल्टी कति ह्यान्डसम।
हेलो,
ल बहिनी ल ल
कसलाई चुज गर्ने क्या?
ल चुज गरौँ।
अब सुन ल, यतै सोल्टी,
होइन, उहाँको छनौटमै उहीँ हो होइन।
ल तिमी पनि उहाँ नै जाऊ, ल एकदम ह्यान्डसम क्या है, ल जाऊ जाऊ तिमी पनि, ल एकदम राम्रो हेर ट्याटु खोपेको आम्मा।
लजाउनु भएको कि?
बिस्तारै है, लड्ला फेरि
ल ऊ सोल्टी नै बिहा नभएको, अरू सबै प्याक भइसक्नु भएको रहेछ
हामी त प्याक।
यही हो, यही हो, राम्रो।
हो त्यही त है बहिनी। ल अबदेखि आजदेखि बहिनी सुम्पिएँ, अब ज्वाइँ भने है केही छैन। ल अब ज्वाइँलाई पनि ढोक गर्नुपर्छ होला बहिनी।
खै हामीलाई हेर्नु
अब
सगुन नराखी ढोकिदिनु भयो तपाईँले, हेर्नु
होइन होइन केही छैन, अब बिहे पछाडि दिउँला नि सगुन त।
नलजाउनु न।
लजाएको होइन,
हेर मेरो बहिनी
हुन त
होइन,
यति सिम्पल यति सोझी, हेर्नु
होइन,
बुढीले मार्ला फेरि।
फेसबुक पनि छैन क्या यस्तो जमानामा।
युट्युबमा हेऱ्यो
ल ल राख्नु है, ल राख्नु है मेरो बहिनी।
फेरि
राखेर राख भएर।
ल बहिनी
लजाउनु भएको।
ल
कि त हामीलाई हेर्नु न।
हामी त राखिसकेको छैन है भाइ।
ल होइन, तपाईँले नराख्नु क्या, उसले त राख्छ नि।
जिन्दगीमा यस्तो दाइ भेटेको रहेछ, ल मेरो बहिनीहरू राख्नु है भनेर हिँडिरहेको कि अब।
हो
ए मजाक गर्न हामी नै भेट्यौँ यार तिमीले।
होइन होइन, कस्तो मजाको होइन क्या। ल बहिनी बहिनी बहिनी, ल यता आऊ, यता यता।
यस्तो सिरियसली जब भइरहेको थियो।
नभाग्नु न तपाईँ त।
ल बहिनी तिमी पनि यता आऊ, उहाँको बिहा भइसकेको छ अरे, तिमी यता आऊ उता।
तपाईँसँगै जाने हो कि? मलाई त चल्छ कि फेरि।
होइन कहाँ त्यस्तो कुरा गरे कि मोरी मोरी त्यस्तो कुरा गर्नुहुन्न।
मलाई चल्दैन नि त, मलाई त
ल बिचमा बिचमा घेर न आऊ भने तिमी यता आऊ, यता आऊ त, तिमी उता जाऊ, समातिहाल जाऊ उता उता बिचमा बिचमा क्या बिचमा।
यत्तिकै आउनु न यता। यत्तिको मान्छे त पालिहाल्नुहुन्छ नि होइन हामीलाई।
अँ पालिहाल्नुहुन्छ नि, त्यही त हो त। ल
हामी दुवैजना एकैजनासँग जाने नि।
बिहे गरेको छु मैले।
होइन, के सिरियसली भन्नु, प्र्याङ्क गर्ने हो?
सिरियसली हो, सिरियसली भनेको हो कि?
होइन कि कहाँको सिरियसली,
जोक नगर्नु न।
हामीलाई हेर्नु न, हामी त्यस्तो देख्छ।
बच्चा छ क्या मेरो त्यो, होइन
कहाँको बच्चा भने है यस्तो ह्यान्डसम छिटोले।
बच्चा अहिलेको जमानामा पनि त्यस्तो भन्ने हो।
यस्तो
बच्चा छ
दाइ
जबरजस्ती गर्नु त भएन नि त।
हो।
ल यहाँ आउनु न एकछिन, ल दाजु दाजु एकछिन आउनु त, आउनु न, होइन यहाँ आउनु न, होइन केही पनि होइन, ल आउनु यहाँ, तपाईँलाई म एउटा सरप्राइज
एकचोटि म पुलिसलाई बोलाउँछु। होइन, यो त जबरजस्ती
कस्तो लजाएर बस्नु भयो।
दिन्छु। ल बिहे खानुपर्छ आउनु, केही छैन क्या, तपाईँले शङ्कै नगर्नु भने।
तपाईँले प्र्याङ्क भिडियो बनाउनु भएन?
होइन ल क्यामेरा कहीँ देख्नु भएको छ?
वरिपरि कहीँ
म हैरान भइसकेँ क्या अब, बुढी कन्या बसाल्नु भयो भने गाउँमा मार्छन्, अब गाली गर्छन्।
के छ
के छोपिरहेको सगुन खाने बेलामा त्यही त के भयो त, हेरेर लजाएको के आजभोलि
यतिको केटा पाएपछि त दाइ गइहाल्छ नि, हामी त सकिहाल्नुहुन्छ नि। हामी त एकैजनासँग जाने हो।
ला यार, छैन, म पुलिसलाई फोन गर्छु।
केटी लजाउने ठाउँमा त के त ल।
म त पुलिसलाई फोन गर्छु ल।
ल ल हुन्छ क्या, गर्नु बरु जन्ती खाम्ला।
गर्नु, तर हामी चाहिँ जाने हो। आउनु न यता।
त्यस्तो होइन, मैले बिहे गरेको छ।
हामी त कति लजाउनु भयो।
त्यही त। ल सुन्नु सुन्नु, होइन जस्ट यता आउनु, हामीले जस्ट प्र्याङ्क भिडियो नै गरेको, ऊ उतादेखि क्यामेराले खिचिरहेको छ, देख्नुभयो? उतादेखि क्यामेराले खिचिरहेको छ के। ओ बहिनीहरू एकपल्ट यहाँ आउनु, एउटा हाई गरिदिनु न क्यामेरातिर। ओ बहिनीहरू ल ल, अब जिम्मा नै भयो है, अब ज्वाइँ बन्ने पक्का 100%। एकदम ह्यान्डसम ह्यान्डसम ज्वाइँ पाएँ। ल गइहाल है बहिनी, ल ल ल जाऊ। ल कुन कुन मन पर्यो, ल छानौ छानौ।
दुवै एउटै हुनुहुँदो रहेछ, सेम
अँ होइन त्यही त छानिहाल नि, केही फरक पर्दैन, छानिहाल भने।
सिधा सिधा हुनुहुन्छ। हामी आफ्नो आफ्नै ठाउँ।
ल म उचालिदिन्छु है बहिनीलाई, ल गइहाल।